अब नेपालमा कामै छैन, कामै छैन भन्छन्। मैले जताततै काम देख्छु यहाँ। कामको यति म त यता घुमेको काम, उता घुमेको काम, किन काम गर्नेलाई कामै काम छ, काम थुप्रै छन्, तर काम गरेर कामको प्रतिफल अलिकति चाहिँ नभएर मात्र निराश भएको हो।
नगरेको मात्रै हो, नभएर।
तीमा दुईजना, मेरो धेरै त भन्न सक्दैन, दुईजना तपाईँको एउटा सूचना प्रविधि मैत्री कर्मचारीहरू रिपोर्टिङ गर्ने, जसरी तपाईँ आउनु भएको छ, तपाईँले जो गर्नुभएको छ यो एकदम सराहनीय काम छ। किनकि यो काम स्थानीय सरकारले गर्ने काम हो।
हजुर।
किनकि यो काम अब स्थानीय सरकारले अब किनकि हजुरले जे जसरी हुन्छ उहाँको कानमा पुग्ने व्यवस्था चाहिँ गरिदिनु होला। किनकि यो उहाँहरूले गर्ने काम हजुरले गरिराख्नु भएको छ। आग्रह गरेको थिएँ यस्तो यस्तो समस्या छ चाहिँ भनेर, ल ठिक छ, यतिको लागि हामी गर्छौँ भनेर उहाँले चाहिँ बोलाएर हामी नगरपालिका लगभग 20-25 जना किसानहरूलाई बोलाएर उहाँले त्यो दिनुभयो। यसको लागि उहाँलाई धन्यवाद दिन्छु।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। पछिल्लो समयमा हामी घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 मा छौँ र 2 साँडेपानीमा छौँ। साँडेपानीमा अवस्थित रहेको कागती खेती, कागती बगैँचामा छौँ हामी। बगैँचाको नाम चाहिँ के भन्नुभयो हजुरले?
गायत्री कृषि फर्म।
गायत्री कृषि फर्ममा हामी छौँ। कागती लगभग लगभग 10 देखि 12 कट्टा जमिनमा 500वटा कागतीका बोटहरू व्यावसायिक रूपमा रोपेर लगभग लगभग कागती फलाउँदै आउनुभएको छ। हामी उहाँसँग प्रतिक्रिया लिनेछौँ। पछिल्लो समयमा हामी कृषिसँग अपडेट रहेर, सम्बन्धित रहेर कृषिका अपडेटहरू, कृषिका डकुमेन्ट्रीहरू हामी घोडाघोडीका किसानहरूको विषयमा हामी सम्प्रेषण गर्ने, रिपोर्टिङ गर्ने हामी विशेष उद्देश्यका साथमा हामी यो कार्यक्रमहरू हामी तय गरिरहेका छौँ। त्यसै अनुरूपमा रहेर हामी यो कागती बगैँचामा आएका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम बलबहादुर विष्ट।
हजुर, तपाईँको फर्मको नाम?
मेरो फर्मको नाम गायत्री कृषि फर्म।
हजुर, अहिले कति कट्टा जग्गामा कति बोट तपाईँले कागती लगाउनु भएको छ?
मैले लगभग 12 कट्ठा जग्गामा 500 बोटा कागती लगाएको छु।
हजुर हजुर। जस्तै यो कागती कति वर्ष भयो तपाईँले यहाँ लगाएको? यहाँ
यो लगभग 4 वर्ष हुन थाल्यो।
4 वर्ष जति, लगभग 4 वर्ष भयो।
हजुर।
ल, यसको अहिले सुरुवाती तपाईँको लगानी कति थियो यसमा?
सुरुवाती लगानी मैले लगभग थोरै थोरै 5 लाखबाट थप्दै थप्दै अहिले 20 लाख पुगिसकेको छ।
ए
किनकि मैले अब पहिले सुरु चरणमा घेरबारको गरेँ, त्यहाँपछि यसको चाहिँ अब खाल्डा कोर्दै तयारी गरेँ लगाउनको लागि, त्यहाँपछि बुट्टाहरूको चाहिँ मगाउने लगाउने, यसो गर्दा सबै चिज अहिलेसम्मको 4 वर्षको,
ल ल, कन्टिन्यू गर्नुहोस्।
अहिले 4 वर्षको चाहिँ पिरियडमा हेर्दा मेरो लगानी लगभग 20 देखि 25 लाख भइसकेको छ, क्रस भइसकेको छ।
क्रस भइसक्यो। जस्तै आम्दानीको हिसाबले लगभग कति प्रतिशत जति आम्दानी?
आम्दानीको रेसियोमा हेर्नु भने 5% पनि भएको छैन अहिले, किनकि अब लगभग सुरुवातको 2 वर्ष त बुट्टा हुर्किनै लाग्छ।
हजुर हजुर।
लगभग 2-2.5 वर्षपछि 3 वर्षको चरणमा, पहिलो चरणमा अलिअलि केही बुट्टाहरू फले, ती बुट्टाहरूबाट खासै केही भएन, एउटा चाहिँ अब घरकै लागि यताउता हामीले प्रयोग गऱ्यौँ। अब तेस्रो चरणमा केही चाहिँ अब बुट्टाहरू फल्दै त्यसको बाद त्यहाँबाट हामीले लगभग 7 देखि लगभग 7-8 क्विन्टल जति हामीले बिक्री गऱ्यौँ।
बिक्री गर्नुभएको छ।
बिक्री गऱ्यौँ।
जस्तै अहिलेको बजारको मूल्य, जस्तै बिक्री गर्दाखेरिको मूल्य चाहिँ कति जति छ अहिले बजारमा?
मूल्य अहिले त अब यसको चाहिँ भर्खर यो सिजन अब अहिले चाहिँ भर्खर दाना ससाना दाना छन्, अहिले चाहिँ यसको सिजन छैन। ल सिजनमा हामीले लगभग 100 रुपियाँ किलोको हिसाबले हामीले बिक्री गऱ्यौँ प्रति किलो।
जस्तै अब हजुरले 100 रुपियाँ छ, तपाईँको लागत मूल्य देखि लिएर सबै कुराहरूमा 100 रुपियाँले उपयुक्त छ कि घाटा छ के छ?
एकदम धेरै कम। यो लगानीमा कम्तीमा कम्तीमा 200 भन्दा चाहिँ बेसी, 200 देखि 250 सम्म हुनै पर्थ्यो मिनिमम। त्योभन्दा कम भएपछि यसको लगानी उठाउन गाह्रो छ। किन
भनेपछि अहिले यो समयमा घोडाघोडीको क्षेत्रमा तपाईँ हुनुहुन्छ, लगायत अब यो कागती खेती गर्ने केही छन् कि अरू किसानहरू पनि?
यहाँ कागती किसान गर्ने अरू खेती गर्ने किसान छन्, लगभग लगभग कसैले 100 बुट्टा, कसैले 200 बुट्टा, अब कसैले तपाईँको चाहिँ मैले लगभग 500 बुट्टा सबभन्दा बढी सायद मैले लगाएको छु जस्तो लाग्छ। अब तर के हो भनेपछि अब अरू किसान पनि यो कागतीको बजार नभएर चाहिँ अलि चिन्तित नै छन्।
जस्तै यो कागती त अब एउटा उपभोक्ताले प्रयोग ल्याउनुपर्छ खानको लागि, प्रायः जस्तो घरमा एउटा बोटा अथवा दुईवटा बोटा त सबैको हुन्छ होला।
हजुर।
तर यसको महत्त्व जुन रूपले उपभोक्ताले लिनु पर्थ्यो अथवा थाहा पाउनु पर्थ्यो त्यो नबुझेको हो कि यसको वास्तविक महत्त्व चाहिँ के छ, किन तपाईँले कागती खेती नै यो बगैँचाको रूपमा व्यवसायको रूपमा आउनुभयो, यो अलिकति छोटो बताइदिनुहोस् हामीलाई।
अब कागती अब भन्नुपर्दा भिटामिन सीको महत्त्वपूर्ण स्रोत भन्ने लगभग लगभग सबैलाई थाहा छ। अब कागतीको विशेष अहिले धेरै मान्छेहरूलाई यसको जानकारी अब प्रयोग गर्नुपर्छ, किनकि रोग प्रतिरोधात्मक शक्ति पनि बढाउँछ। विगतमा यो कोरोना कालमा कागतीले गर्दा कोरोनाको पनि केही चाहिँ यसको फाइदा हुन्छ भन्ने एउटा जनमानसमा त्यो फैलिया थियो।
हजुर।
यो विचारले त्यतिखेर किनकि कागती मान्छे प्रयोग गर्न थालेका थिए, किनकि रोग प्रतिरोधात्मक शक्ति बढाउँछ भन्ने यसको चाहिँ आश्रय थियो। तर वैज्ञानिक तथ्य के हो चाहिँ यसको चाहिँ अब भन्दा हामीले सुनेको अनुसार अब किनकि अब कागती भन्ने कुनै पनि अब रोगलाई एउटा मार्न सक्ने यसमा शक्ति छ, यो चाहिँ सबैले चाहिँ अब बुझ्न नसकेका कुरा अब यो हामीले बुझाउनु पर्ने आवश्यकता छ।
भनेपछि एउटा मानवको लागि जीवन बचाउनको लागि ठुलो योगदान पुर्याउने कागतीका दाना, कागतीबाट निस्केको रस।
दैनिक रूपमा एक व्यक्तिले एक दाना कागती धेरै खान पनि अब स्वास्थ्यको लागि उचित हुँदैन। एक दाना कागती प्रयोग गर्ने हो भने लगभग उसलाई केही नभए पनि अब धेरै जसो रोगबाट उसको बच्ने शक्ति बढेर जान्छ। त्यो चाहिँ एउटा धेरै अब तथ्याङ्कहरूले देखाएको छ। कागती भन्ने एउटा अमूल्य औषधिको रूपमा चाहिँ प्रयोग गरेर चाहिँ यसलाई चाहिँ प्रयोग गर्न मैले आग्रह गर्छु, किनकि हामीले औषधि प्रयोग गर्नुभन्दा किनकि कागतीबाटै हामीले चाहिँ आफ्नो स्वास्थ्यलाई निर्मूल बनाउन सक्छौँ भन्ने कुरा यो प्रमाणित कुरा हो। हजुरले मैले भन्दा पनि धेरै अब कुराहरू रिसर्च गर्नु अहिले त सबै छप नेट इन्टरनेटमा हेरेर हजुरले चाहिँ यसको विषयमा अध्ययन गरेर प्रयोग गर्न सक्नुहुन्छ।
नेट इन्टरनेटमा। जस्तै अहिले यो कागती तपाईँको बारीमा अझै यसलाई व्यवस्थापन गर्नुपर्ने, अझै प्राविधिक ज्ञानको कुराहरू थप्नुपर्ने कुराहरू के छन्, त्यस्तो के देख्नु भएको छ हजुरले?
मैले अब यसमा धेरै प्राविधिक कुराहरू त थाहा थिएन, थाहा नहुँदा यो त एउटा राम्रो चाहिँ स्वास्थ्यको लागि राम्रो किनकि राम्रो काम गर्नको लागि एउटा त्यो व्यापार सँगसँगै एउटा जनमानसको लागि पनि एउटा सेवाको भाव होस् भनेर मैले चाहिँ यो काम सुरुवात गरेँ। तर अब यसमा के छ भने चुनौती, तर यसमा चुनौती के छ भनेपछि कागतीमा अब अलिकति अरू बुट्टा जस्तो जस्तै आँप, लिची अनि जस्तो यसमा सहज छैन।
अब चुनौतीका विषयहरू के छन् यसमा?
यसमा किनकि धेरै काँटाहरू यो बुट्टाको पात पातमा काँटाहरू हुन्छन्, यसलाई गोडमेल गर्न काटछाँट गर्न अत्यधिक असहज छ, टिप्न पनि गाह्रो छ।
हजुर
अब यो यसमा चाहिँ गोडमेल गर्न पनि धेरै गाह्रो छ, किनकि काम गर्ने अब हामीले कुनै अब भनौँ न ज्यालादारी लगायौँ भने पनि एकचोटि लगाएको व्यक्ति अर्कोचोटि आउन उसलाई चाहिँ अब म काँटा बिच्छन् भनेर आउँदैनन्।
हजुर,
त्यही भएर सकि नसकी हामी आफै अब भनौँ न चाहिँ गर्छौँ, नसकेपछि लागेका छौँ।
लागिराख्नु भएको छ।
तर पनि अब अलिकति ज्याला पनि अलिकति ल जसरी हुन्छ कन्भिन्स गरेर गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर काम पनि गराइरहेछौँ। तर खुसीले अलिकति काम गर्न यसमा गाह्रो चाहिँ जटिलता छ।
हजुर, जस्तै अब तपाईँले मूल्य निर्धारणको कुरा गर्नुभयो, जस्तै स्थानीय सरकार, नगरपालिका छ, वडा पनि छ, प्रदेश सरकार पनि छ, र अब यो सरकारले तपाईँ जस्ता किसानहरूको लागि नीतिगत रूपमा ल्याउनु पर्ने सुधार परिवर्तनहरू, नीति नियमका कुराहरू के के हुन सक्छन्, के माग गर्नुहुन्छ किसान भएको नाताले?
मैले त विशेष आग्रह के गर्छु भनेपछि अब किसानहरूले सके नसकी जुनसुकै निकायबाट भए पनि आफ्नो चाहिँ कृषि कर्म गरेका छन्, चाहे फलफुल गरून् या कुनै तरकारी खेती गरून् या जुनसुकै बङ्गुर पालन, बाख्रा पालन, जे पनि जसरी पनि गरिरहेछन्।
हजुर हजुर,
तर यो उनीहरूले गरेको चिजलाई यहाँको स्थानीय निकायले त्यसलाई चाहिँ एउटा कलेक्सन गरेर किसानलाई बचाउने चाहिँ एउटा बाटो चाहिँ सुचारू गरिदिनुपर्छ। होइन भने कोल्ड स्टोर होस् या जे होस् या तपाईँको, किनकि अब जति मार्केट गाउँमा बिक्छ बिक्छ त्यो बचेको खेरो जाने जो गयो भनेपछि त किसान बाँच्न सक्दैनन्।
जस्तै कोल्ड स्टोर।
यहाँका सबै उत्पादन अब कसले तपाईँको टमाटर खेती गरेका छ, कसैले तपाईँको चाहिँ अब भन्डा, कसले काउली गरेका छ, अब ऊ चाहिँ घुमे घुमेर चाहिँ कति बेचिसक्ने हो।
हजुर,
त्यही भएर यसले चाहिँ उसको चाहिँ निर्वाह हुन सक्दैन। तर सकि नसकी गरेका किसानहरूले बचाउन स्थानीय निकायले यस यहाँको नकटेको वस्तु ल तपाईँहरू काम गर्नुहोस्, तपाईँको चाहिँ उत्पादन हामी चाहिँ जसरी भए पनि यसको चाहिँ व्यवस्थापन गर्छु भन्ने एउटा आत्ममनोबल एउटा चाहिँ बनाउन बढाएर उहाँहरूले त्यति सहज गरिदियो भनेपछि किसान आफै गरिहाल्छन्। यो बाँकी अब यसमा तपाईँको धेरैजसो अब अनुदान दिएर तपाईँको त यहाँ काम, यहाँ त अनुदानले काम गर्दैनन्। अब त्यो कागज रूपमा मिलाउने, पाउनेले नपाउने, आखिर जो वास्तविक रूपमा जो गर्नेछ त्यसले चाहिँ केही पनि पाएको छैन।
कागजी रूपमा मिलाउने,
अब कागज रूपमा मिलाउने मान्छेले अब त्यो चाहिँ गरेका छैन, जसको बङ्गुरको खोरै छैन, जसको चाहिँ के जो छ उसको चाहिँ
जसको झोलामा बगैँचा छ तर वास्तविक फिल्डमा बगैँचा छैन, तिनीहरूले चाहिँ अनुदान पाउँछन्।
अनुदान पाउँछन्। अब वास्तविक कुरा अब यहाँ आउनुभयो, हजुरले यहाँ देख्नुभयो यहाँको के छ पिरमर्का, हजुरले चाहिँ अब यो अब हजुरलाई पनि सम्बन्धित निकायसम्म राखिदिन मैले आग्रह गरेँ। किनकि अब हुन त यो हजुरको गर्ने काम स्थानीय निकायले आएर हजुरलाई एउटा प्रतिनिधिको रूपमा खटाएर भनौँ सामान्य यो काम यहाँको स्थानीय निकायको हो। हजुरलाई के छ र एउटा चाहिँ तपाईँ जस्तो एक दुईजनालाई हाम्रो नगरपालिकाभरि प्रत्येक वडामा ल तपाईँले हामीले यो एउटा कृषि के भन्छ शाखामा एउटा प्राविधिक रूपमा एउटा टेक्निसियनको रूपमा जानुहोस्, रिपोर्ट ल्याउनुहोस्, कसले के गरिरहेछ, कसैले कति हजुर तथ्याङ्क हजुर लिनुहुन्छ, हजुरले लिएर यो चाहिँ त्यहाँ बुझाउने काम हजुरले गरिदियो भने उहाँहरू चाहिँ पनि थाहा पाउनुहुन्छ। अब किनकि उहाँको पनि थाहा पाउनु त्यति उहाँहरू कहिलेकाहीँ अब त्यति अब अफिसमा बसेर घुम्ने टाइम पनि जनसङ्ख्याको के अरे के भन्छ त्यो जनशक्तिको कमीले कारणले पनि हुनसक्छ होइन।
जनशक्तिको कमीले।
यो कुरा चाहिँ यहाँको स्थानीय सरकार, यहाँको स्थानीय निकायलाई मैले आग्रह गरेँ, किनकि हजुर जस्तो मान्छेले लाई एउटा चाहिँ राख्नुपर्छ उहाँले प्राविधिक रूपमा, किनकि एउटा सूचना पनि पुगाइदिने पनि एउटा जिम्मेवारी, एउटा यो ठुलो जिम्मेवार काम हो भन्ने जस्तो लाग्छ मलाई होइन भने, किनकि थाहा नपाएपछि वास्तविक रूपमा ल यहाँ कसले के पाएका छन्, कसले पाएका छैनन्, कसले के गरेका छन् भन्ने कुरो, त्यो कुरो त फिल्डमा तल ग्रास लेभलमा गएर मात्र थाहा हुने कुरो हो।
हजुर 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 हजुर। जस्तै अहिलेसम्म तपाईँले कुनै पालिकाबाट, कुनै सरकारबाट भनौँ अनुदान पाउनु भएको छ अहिलेसम्म?
हजुरले जो अहिलेसम्म कुनै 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 मैले भने कुनै ठाउँबाट मैले मात्र लगभग अहिले चाहिँ अब एउटा 2 दिनै हाम्रो नगरपालिकाको कृषि शाखाबाट एउटा चाहिँ तालिम दिएको थियो। त्योमा एउटा यो बोडो मिश्रण पेस्ट भन्ने, यसमा हामीलाई एउटा निलो थुतो 1 किलो, 1 किलो चुना, अनि एउटा सिकेचर, अनि एउटा चाहिँ त्यो काट्ने आरा, त्यो त्यति हामीले जे भनौँ अनुदान भनौँ जे भनौँ अहिलेसम्म पाएको त्यति मात्र हो, त्यति नै हो।
आरा त्यति नै हो, त्यो बाहेक अरू
त्योभन्दा त्यो बाहेक केही पनि पाएको छैन। तर सरहरू चाहिँ यहाँ कृषि शाखाको सरहरूले त्यो पनि चाहिँ मैले आग्रह गरेको थिएँ, यस्तो यस्तो समस्या छ चाहिँ भनेर, ल ठिक छ यतिको लागि हामी गर्छौँ भनेर उहाँले चाहिँ बोलाएर हामी नगरपालिकाको लगभग 20-25 जना किसानहरूलाई बोलाएर उहाँले त्यो दिनुभयो। यसको लागि उहाँलाई धन्यवाद दिन्छु। तर यतिले पुग्दैन, यतिले पुग्दैन।
पुग्दैन। जस्तै अब तपाईँलाई अब लगभग मानव उदाहरणको लागि धेरै त पालिकाले गर्न नसक्ला, तर केही पनि सुरुवाती चरणमा यो गरिदियोस् पालिकाले, हामी जस्ता किसानहरूलाई यो गरिदियो भने राहत हुन्छ भन्ने के कुरा छ हजुरलाई?
यहाँ स्थानीय निकायले किसानहरूको, वास्तविक किसानहरूको तथ्याङ्क लियोस्।
हजुर
तथ्याङ्क तपाईँहरू के गरिराख्नु भएको छ त्यसको तथ्याङ्क लिएर तपाईँहरूले गरेको चिजको चाहिँ के कति उत्पादन गर्नुभएको छ, यो चिजको चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न, बजारीकरणको समस्या के छ, यो हामी गर्छौँ भनेर उहाँले यति ग्यारेन्टी लिइदिएपछि काम गर्न गाह्रो छैन। हामी सके नसके हामी काम गर्छौँ, किनकि काम गर्नु भनेको स्वास्थ्यको लागि राम्रो हो।
हजुर
किनकि अब हामी अहिले मैले चाहिँ यो कागती खेती मात्र होइन, मैले किनकि मैले बङ्गुर पालन पनि गरेका छु, अलिकति माछा पालन पनि गरेका छु, अब अरू अरू व्यवसाय मेरो अरू पनि, किनकि म काम मान्छे काम अब नेपालमा कामै छैन, कामै छैन भन्छन्, मैले जताततै काम देख्छु यहाँ। कामको यति म त यता घुम्यो कि काम, उता घुम्यो कि काम, किन काम गर्नेलाई कामै काम छ, काम थुप्रै छन्, तर काम गरेर कामको प्रतिफल अलिकति चाहिँ नभएर मात्र निराश भएको हो।
नगरेको मात्रै हो, नभएर।
त्यही भएर काम गर्ने जोस जाँगर उठाउने काम स्थानीय सरकारले पनि गरिदिनु पर्यो होइन।
हजुर
अब विदेशबाट गएका युवाहरू आएको पनि चाहिँ केही चाहिँ अब यहाँ गए उहाँलाई पनि केही सहयोग गरिरहनु भएको सुनेको छु मैले, त्यो पनि गर्नु पर्यो। तर यहीँ बसेका व्यक्तिहरू जो छन्, यहाँका किसानहरूलाई जो सुरुबाट गरिरहेका छन्, गर्छु भनिरहेका छन्, उहाँहरूको तथ्याङ्क लिनु पनि आवश्यकता छ। अहिले यहाँ गरिराखेका जो किसानहरू छन् उनीहरूको तथ्याङ्क, वास्तविक किसानहरूको तथ्याङ्क लिएर तपाईँहरू ल ठिक छ, यो चाहिँ यहाँबाट सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न, के आवश्यकता, जसै तपाईँ आउनुभयो यसै गरेर यो चाहिँ यहाँको स्थानीय सरकार आउनु आवश्यकता छ।
हजुर
अब किन किसानहरूले अब यो त्यहाँ गएर के अरे कार्यालयहरूको कोठा कोठा ध्याउने समय हुँदैन। अब हामीहरू यहाँ चाहिँ काम गर्ने कि अब यहाँ चाहिँ डकुमेन्ट लिँदै चाहिँ अब अफिस अफिसमा धाउने त्यो फुर्सद झन्झटिलो, धेरै झन्झटिलो फुर्सद। एकजना साथी भन्नुहुन्थ्यो तपाईँ यहाँ धनगढीसम्म जानुहोस्, त्यहाँ चाहिँ स्थानीय सरकारले के के अनुदान दिन्छ, लगान दिन्छ भने। अब त्यहाँ अब त्यति टाइम हुँदैन। एकचोटि गएको थिएँ, अहिले गएर त्यहाँ कर्मचारी भेटिएन, अब कति गइराख्नु भनेर चाहिँ अब विविध समस्या।
भनेपछि विविध समस्याहरू चाहिँ छन् यस्ता कुराहरूमा। भनेपछि तपाईँहरूको माग भनेको किसान भनेको खेतमा काम गर्ने हो, जुन कर्मचारी भनेको किसानको कर्मचारी हुन्, उनीहरू फिल्डमा आउनुपर्छ, फिल्ड स्तरका कुराहरू बुझ्नुपर्छ भन्ने मान्यता तपाईँहरूले।
एक जे समस्या छ उहाँहरूले एउटा प्रतिनिधि खटाइदिए के काम र के कमी छ, के आवश्यकता छ, एउटा चाहिँ अब ल ठिक छ अफिसमा पनि आवश्यकता छ, तर अफिसभन्दा चाहिँ नगरपालिकाले कम्तीमा कम्तीमा दुईजना, मेरो धेरै त भन्न सक्दैन, दुईजना तपाईँको एउटा सूचना प्रविधि मैत्री कर्मचारीहरू रिपोर्टिङ गर्ने, जसरी तपाईँ आउनु भएको छ, तपाईँले जो गर्नुभएको छ यो एकदम सराहनीय काम छ। किनकि यो काम स्थानीय सरकारले गर्ने काम हो। किनकि यो काम अब स्थानीय सरकारले अब किनकि हजुरले जे जसरी हुन्छ उहाँको कानमा पुग्ने व्यवस्था चाहिँ गरिदिनु होला। किनकि यो उहाँहरूले गर्ने काम हजुरले गरिराख्नु भएको छ, यो कामले गर्दा उहाँहरूलाई पनि केही जानकारी पुग्छ, अब आवश्यकता के छ, गरिराखेको कुरा साँचो हो यो झुटा हो भन्ने कुरा वास्तविक कुरा त बुझ्नुहुन्छ नि।
हजुर हजुर हजुर। अब अन्त्यमा छौँ हामी कार्यक्रममा। विशेष गरिकन अब तपाईँको बगैँचा सबैभन्दा त हाम्रो मिडियाको तर्फबाट जनहित खबर टेलिभिजनबाट तपाईँ चौथो वर्षमा रनिङ हुनुहुन्छ। अब आगामी दिन पनि तपाईँको कागती बगैँचाबाट मनज्ञ आम्दानी र राम्रो सफलताको शुभकामना पनि छ। र अब जनहित खबर टेलिभिजन हेर्ने र आम नगरवासी, घोडाघोडी नगरवासीहरूलाई तपाईँ एउटा किसान भएको हैसियतले के सन्देश दिनुहुन्छ हजुरले?
सम्पूर्ण यहाँ नगरवासी किसान मित्र र एवं सम्पूर्ण साथीहरू, सम्पूर्ण जनताहरूलाई मेरो तर्फबाट चाहिँ अब के भन्न चाहन्छु भनेपछि अब हजुरहरूले हाम्रो स्थानीय ठाउँमा उत्पादन भएको चिजवस्तुहरू उपभोग गरिदिनु होला। किनकि स्थानीय वस्तु चिज उपयोग गर्यो भनेपछि यहाँकै एउटा तपाईँकै दाजुभाइ, तपाईँकै चाहिँ एउटा छिमेकी, तपाईँकै चाहिँ आत्मनिर्भर भएर तपाईँकै ठाउँमा चाहिँ टिक्न सक्ने व्यवस्था हुन्छ। किनकि अहिले चाहिँ अब यहाँ नगर्न सक्यो भनेपछि अब यो पलायनको, अहिले पलायनको व्यवस्था हेर्नुहोस्, सबै घरमा चाहिँ घरै घर छन्, मान्छे कोही छैनन्। अब यो व्यवस्था हुनसक्छ किनकि हजुरहरूले यहाँको जे छ स्थानीय हरे चाहिँ कागती, लसुन, प्याज तपाईँको लोकल जे छ कहाँको हो भनेर त्यो बुझेर किन्दाखेरि तपाईँले यो चिज व्यापारीसँग तपाईँले यो चिज कहाँको हो, जस्तै एउटा तपाईँको ज्ञानेन्द्र साईले जुम्लाको एउटा के भन्छ स्याउ यो अहिले पसलमा गएपछि स्याउ कहाँको भनेर सोधेर मान्छे किन्छन्।
स्याउको।
त्यस्तै गरी तपाईँहरूले यो चिज कहाँको हो, तपाईँले स्थानीय हो भनेपछि स्थानीय त्यसको बढी फोकस गरेर तपाईँले चाहिँ लिइदिनु होला भन्ने मैले आग्रह गरेँ मैले यहाँको चाहिँ जनमानसलाई। अब हजुरहरूले पनि जसरी अब यहाँ म जस्तै अरू अरू किसानहरूले पनि उत्पादन गरिरहनु भएको छ, उहाँहरूले पनि अब यो हजुरलाई पनि आग्रह गरेँ, उहाँहरूसँग गएर हजुरले पनि उहाँहरूको के अरे विचारहरू सबै किसानहरूका लिएर चाहिँ अब हाम्रो सम्बन्धित निकायमा जुन जुन ठाउँमा हुन्छ राखिदिनु होला। बाँकी आम के अरे यसलाई जनमानसहरूलाई मेरो तर्फबाट मैले जति गरेको कृषि कर्म अहिले गरिराख्नेछु, अझ पनि अब यहाँबाट फाइदा घाटा जे जस्तो हो म गरिराख्नेछु। हजुरहरूले अझै पनि अब यो सूचना पाउनुभयो भनेपछि हजुरले मेरो अहिले त छैन सिजनमा म अझ पनि उत्पादन मेरो कागती चाहिँ भएपछि कागतीबाट विभिन्न प्रकार कागतीका अचार भए, कागतीको रस भयो, कागतीबाट के के प्रोडक्टहरू बन्छन् तिनीहरू बनाउने मेरो चाहिँ अब मनसाय छ।
अचारदेखि।
यस प्रविधिमा पनि अब कुनै संस्थाले यसमा हामीलाई सहयोग गर्न चाहिँ गर्छ कि भन्ने हाम्रो चाहिँ चाहना छ। यति भन्दै हस्, धन्यवाद।
धन्यवाद।